सात समुद्र पारीको त्यो सहरमा के छ सुनाउन तिम्रो खबर, सियाटल सहरको त्यो बगरमा तिमीसँग हिँड्न लाग्यो मलाई रहर। सो म त भर्खरै 22 वर्षको भएँ होइन, म त भर्खर स्टार्ट गरेर आएको छु जस्तो लाग्छ मलाई। सो मलाई जहिले पनि पहिलाको दिनहरू सम्झिँदा डेफिनेटली अब सबैको लाइफमा स्ट्रगल हुन्छ, मेरो लाइफमा पनि थियो होइन। पहिला पहिला भर्खर भर्खर मैले स्टेज सोहरू गर्दाखेरि चाहिँ हुन्छ नि कस्तो फिल हुन्थ्यो भने, ल मेरो पनि अब कुनै दिन हुन्छ नि मैले सो गर्दाखेरि मान्छेहरूले मेरो गीतहरू आफै मसँगै गाओस् होइन, मेरो गीतहरू सुनेर मेरो सोजहरू हेर्न आओस्। It's been एकदमै वन्डरफुल जर्नी अहिलेसम्म हुन्छ नि। अब स्टेज सोमा एभ्री टाइम I go होइन, there are people अनि सबैजना सँगै गाइदिनुहुन्छ, माया गरिदिनुहुन्छ। सो एउटा आर्टिस्टको लागि I think this is the biggest thing भनौँ न। अब मलाई चाहिँ कस्तो लाग्छ भने यो ट्रोल्सहरू, यो मिम्सहरू भनेको चाहिँ अब हुन्छ नि, अब ठिकै छ, कति कुराहरू त हाँस उठ्दो हुन्छ, मलाई पनि हाँस उठ्छ होइन। सो एउटा साइबर बुलिङ हुन्छ नि, एउटा हुन्छ नि एउटा मान्छेले अर्कोलाई हेप्ने, उसको अपिरियन्स अनुसार उसलाई जज गर्ने, त्यस्तो चाहिँ गर्नु हुँदैन, किनभने बच्चाहरूले पनि त्यही सिक्छ होइन, उनीहरूले आफ्नो साथीहरूलाई बुली गर्न थाल्छ। सो यस्तो कुराहरू चाहिँ अलिकति दिमागमा राखेर अलिकति हुन्छ नि यार होइन, कहिलेकाहीँ देख्दाखेरि अब हाँस उठ्यो भने हाँस्छु होइन, नत्र त्यसले यसले मलाई यस्तो भन्यो भनेर म चित्त दुखाउँदिनँ, किनभने अब मलाई थाहा छ मैले के गरिरहेको छु, मेरो काम के हो भनेर होइन। सो म यतातिर फोकस गरेर आउँछु। मलाई तपाईँको यो गीत चाहिँ राम्रो लाग्छ, यो गीत चाहिँ राम्रो लागेन, किनभने यो गीतमा चाहिँ यस्तो यस्तो थियो, मलाई यो चाहिँ मन परेन भनेर भन्नुभयो क्या सिधै। मेरो एकदम फेभरेट आर्टिस्टहरू हुन्छ नि, एकदम एकदम राम्रो लाइनअप छ है, सुगम पोखरेल दाई, नितेश दाई, लौरे, स्वस्तिमा खड्का, धेरै आर्टिस्टहरू हुनुहुन्छ। सो प्लिज आइदिनु होला त्यो दिन टुटीखेल ग्राउन्डमा। अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोल्टे फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झै आज पनि जुन चम्किरहेछ, बादल पारी लुकी मलाई जिस्काउँछ किन।
नमस्ते, सिनेपाटी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाटी टिभीमा आज एकदम विशेष हुनेवाला छ, किनभने आज मेरो साथमा एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। पहिलोचोटि उहाँको भिडियोहरू, कन्सर्टको भिडियोहरू चाहिँ हामीले राखिरहेको हुन्थ्यौँ। सो पर्सनली यसरी भेटिरहन चाहिँ उहाँलाई पाइएको थिएन, यसरी कुराकानी गर्न पाएको थिएन। सो आज हाम्रो साथमा एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। मलाई नै एकदमै मनपर्छ उहाँको गीतहरू, सुनिरहेको हुन्छु। सायद कमैले सुन्नुभएको छैन होला उहाँको गीत, एकदमै धेरै नै युट्युबमा अझ विशेष त कभर गीतदेखि होस् र उहाँको आफ्नो पर्सनल गीतहरू सबै हेर्दाखेरि चाहिँ उहाँको फ्यान फलोइङ पनि एकदमै राम्रो छ, जुन हामीले लाइभ देखेका छौँ होइन। सो उहाँलाई भेट्दाखेरि रुनी केटीहरू पनि देखेको छु र विशेष त उहाँको गायकी सँगसँगै उहाँको कपालको पनि एकदम चर्चा हुने गर्छ। सो यति भनिसकेपछि थाहा पाइसक्नु भएको छ आज मेरो साथमा को हुनुहुन्छ भनेर। सो एकदमै चर्चित गायक स्वप्न सुमन, एकदमै धेरै स्वागत छ।
Hello, thank you so much, thank you.
Finally तपाईँसँग भेट्ने मौका पाइयो।
हजुर, खुसी लाग्यो मलाई पनि तपाईँलाई भेटेर। हजुर,
मैले अघि भने नि कपालको एकदम चर्चा हुने गर्छ, गीतको त कुरै छोडिदिउँ, कपाललाई चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ है, मैले सोधिहालेँ पर्छ।
अब कपाल भनेको कस्तो भन्ने, अब यो रहर लागेर पालेको हो मैले होइन। सो अब मेन्टेन गर्नलाई जोस् त्यही हो, अब रेगुलरली नुहाइरहेको हुन्छु होइन, अर्ग्यानिक प्रडक्ट्सहरू युज गर्छु।
ओहो, जाडोमा झन् गाह्रो।
जाडोमा त गाह्रै हुन्छ, तर जे होस् त्यही त अलिकति जे होस् रेगुलरली सफा गरेर कपाललाई अब हुन्छ नि अर्ग्यानिक प्रडक्ट्सहरू लगाइरहेको हुन्छु। सो या
सो यो क्वेसन त एकदमै आउँछ जस्तो लाग्छ, तपाईँ एकदम प्रिपेयर हुनुहुँदो रहेछ। मैले
त्यो एकदमै आउँछ त्यो। इनफ्याक्ट अस्ति भर्खरै पनि एउटा कुन चाहिँ मिडियामा पब्लिस भएको थियो, I think Annapurna पोस्टमा होला, त्यही मैले कपालमा दहीहरू लगाउँछ भनेर लेख्नु भएको थियो उहाँले पनि। सो या लगाउँछु म दहीहरू हुन्छ नि, कहिलेकाहीँ घरमा मम्मीले के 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 बनाइदिइरहनु भएको हुन्छ, सो त्यो युज गर्छु।
ओके, कपालको कुरा एकछिन हामी साइडमा राख्नेछौँ, यहाँ गीतको कुरा हुनेछ। सो के छ त अब म्युजिक, अहिले त एकदमै बिजिएस्ट सिङ्गर पनि भन्ने गरिन्छ, कतिको कतिको बिजी हुनुहुन्छ अहिले चाहिँ?
हजुर हजुर, बिजी भन्दा पनि त्यही हो, आजकल अब हुन्छ नि अब म्युजिक फिल्डमै लागेर म हुन्छ नि गीतहरू बनाइरहेको छु, सोजहरू गरिरहेको छु। सो त्यसले नै मेरो अब हुन्छ नि टाइम लिइरहेको छ भनौँ न। सो अब स्टुडियोमा गइरहेको हुन्छु, सोजहरू गरिरहेको हुन्छु। अब मेरो अब आफ्नै म्युजिकको बारेमा भन्नुपर्दा चाहिँ अस्ति भर्खर मैले मेरो नयाँ युट्युब च्यानल खोलेको छु होइन, स्वप्न सुमन अफिसियल भनेर मेरो आफ्नै युट्युब च्यानल छ अब होइन।
चाहिँ उहाँको च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ होइन?
एक्ज्याक्टली, त्यति गरिदिनु भए पुग्छ मलाई।
के छ त नयाँ गीतको, के छ माहौल, के कस्तो कस्तो बनेको छ, के छ,
सो त्यो गीत चाहिँ कस्तो भने अलिकति हुन्छ नि एउटा it's not a sad song, तर अलिकति हुन्छ नि it's not upbeat song पनि होइन, अलिकति लाइक मेरो आफ्नै पर्सनल सङ हो एउटा हुन्छ नि, मेरो आफ्नो लाइफको एक्सपिरियन्सबाट मैले लेखेको एउटा गीत हो होइन। सो त्यो चाहिँ एउटा लिरिकल भिडियो बनाएर म मेरो आफ्नो युट्युब च्यानलमा राख्दैछु। सो I hope मलाई चाहिँ एकदम मन परेको छ। So I hope you guys will like it as well.
हामीले सुन्न मिल्छ?
अब अहिले त भोलि नै सुन्नुहोस् न तपाईँ पनि।
ओके, सो भनेपछि आइसक्यो, रिलिज पछि नै हामीले सुन्न पाउँछौँ र त्यसपछि भेट भयो भने सायद तपाईँ फ्री हुनुभयो भने चाहिँ हामीले लाइभ सुन्न पनि मौका पाउनेछौँ।
हजुर हजुर, या एक्ज्याक्टली। हजुर हजुर, या डेफिनेटली, या डेफिनेटली हुन्छ, स्योर, म बजाएर सुनाउँछु नि तपाईँलाई नेक्स्ट टाइम।
के छ त अरू चाहिँ के छ अब यो तपाईँको लाइक कति भयो तपाईँलाई भेट्नलाई एकदमै गाह्रो हुन्छ अरे क्या नर्मली हुन्छ नि, एकदम बिजी कन्सर्ट नयाँ गीत होइन,
त्यस्तो त होइन, खासै म त्यही बाहिर निस्किँदिनँ धेरै, अनि त्यही भएर पनि हो। अब हुन्छ नि कि त घरमा हुन्छु कि त काममा हुन्छु, त्यही भएर पनि हो।
सो मिडियामा त्यति देखिनु पनि हुन्न, एज अ इन्टरभ्यूहरू यतिमा त्यति विधि एक्टिभ पनि हुन्न, मिडिया चाहिँ हो के हो?
हजुर हजुर हजुर। होइन होइन, कस्तो भने अब म मिडियामा जानु त गइरहेको हुन्छु होइन, तर कस्तो हुन्छ भने मलाई अब त्यस्तो मिडिया साई त होइन, तर म जहाँ जहाँ भेट्यो भने म त बोलिरहेको हुन्छु होइन। अब तर हुन्छ नि अब त्यही हो, टाइम नमिलेर नै होला सायद मैले धेरै धेरै ठाउँमा इन्टरभ्यूहरू दिन नपाएको, तर मैले इन्टरभ्यूहरू त दिइरहेको हुन्छु टाइम टाइममा चाहिँ।
स्टेज सोमा पनि एकदम व्यस्त हुनुहुन्छ।
हजुर हजुर, स्टेज सोहरू पनि मेरो भइरहेको छ। इनफ्याक्ट पर्सि हुन्छ नि डिसेम्बर 8मा पनि एउटा हाम्रो सो हुँदैछ होइन। सो यो चाहिँ it's going to be एकदमै एउटा ठुलो इभेन्ट, हाम्रो रग्बी नेपाल एसोसिएसनले होस्ट गरेको एउटा इभेन्ट होइन, जुन चाहिँ हाम्रो फेम नेपालले अर्गनाइज गरिरहेको छ होइन। सो फेम नेपालले चाहिँ, फेम नेपालसँग चाहिँ मैले पहिलादेखि नै काम गरेको। इनफ्याक्ट मेरो फर्स्ट हुन्छ नि फर्स्ट फर्स्ट डेजहरूमा मैले भर्खर भर्खर सोजहरू गर्न थाल्दा उहाँहरूले नै मलाई सोजहरू दिनुभएको थियो होइन। सो या अब फेरि पर्सि डिसेम्बर 8मा चाहिँ हाम्रो जावलाखेल ग्राउन्डमा होइन, टुडीखेल ग्राउन्डमा, टुडीखेल ग्राउन्डमा हो, या ग्राउन्डै हो, तर या टुडीखेल ग्राउन्डमा चाहिँ हाम्रो रग्बीको हुन्छ नि वर्ल्ड कपको कप ल्याइदिएछ त्यहाँ होइन, वर्ल्ड टुर हुँदैछ त्यो कपको।
ग्राउन्डमा ग्राउन्डै हो, अलिकति कन्फ्युज
सो पर्सि 8 डिसेम्बरमा चाहिँ यहाँ हाम्रो टुडीखेल ग्राउन्डमा त्यो कप ल्याइदिएछ होइन। सो त्यहाँ चाहिँ म पनि पर्फर्म गर्दैछु। सो तपाईँहरू त्यो दिनमा कहीँ हुनुहुन्छ भने प्लिज आउनुहोस् होला टुडीखेल ग्राउन्डमा, किनभने म मात्रै होइन, त्यहाँ मेरो एकदम फेभरेट आर्टिस्टहरू हुन्छन्, एकदम एकदम राम्रो लाइनअप छ है। सुगम पोखरेल दाई, नितेश दाई, लाउरे, स्वस्तिमा खड्का, धेरै आर्टिस्टहरू हुनुहुन्छ। सो प्लिज आइदिनु होला त्यो दिन टुडीखेल ग्राउन्डमा। फेम नेपालले गरेको इभेन्ट हो यो है, हाम्रो रग्बी नेपाल एसोसिएसनले होस्ट गरेको इभेन्ट। सो या त्यसको बारेमा पनि मैले भनिहालेँ।
किनकि आज हामी विशेष यसकै प्रोग्राममा छौँ, सो यो हामीले बिर्सिनु हुँदैन होइन। सो रग्बी फेस्टिभल 8 डिसेम्बर 8मा हुँदैछ। सो तपाईँहरू फ्री इन्ट्री पनि हो, एकदमै एकदमै तपाईँ खुलेर आफ्नो साथीभाइसँग आएर त्यहाँ इन्जोय गर्न सक्नुहुन्छ।
या फ्री इन्ट्री पनि हो। एक्ज्याक्टली
तपाईँको फेभरेट सिङ्गरहरू, कलाकारहरू सबैजना त्यहाँ आउनुहुनेछ, रमाउनु रमाउनु, हाँस्नु नाच्नु, सो तपाईँकै दिन हो होइन।
एक्ज्याक्टली, हजुर त्यही त।
ओके, स्टेज सोको मैले अलिकति कुरा गरेँ, अलिकति पुरानो दिन सम्झौँ न, कस्तो थियो त्यो बेलाको स्टेज सो गर्दाखेरिको त्यो हुन्छ नर्भसनेस, त्यो डर कस्तो हुन्थ्यो अलिअलि फर्स्टतिरको एक्सपिरियन्स?
हजुर हजुर हजुर। अब कस्तो भन्दाखेरि मलाई अहिले पनि एभ्री टाइम म स्टेज जानुभन्दा अगाडि चाहिँ मलाई अहिले पनि त्यो हुन्छ नि नर्भस हुन्छु म, अलिकति हुन्छ नि डर लाग्छ मलाई होइन, स्टेज फ्राइट हुन्छ मलाई। तर अहिले चाहिँ कस्तो भने मलाई त्यो कुराहरूको हुन्छ नि अब बानी परिसक्यो जस्तो भनौँ न, किनभने पहिला पहिला भर्खर भर्खर मैले स्टेज सोहरू गर्दाखेरि चाहिँ हुन्छ नि कस्तो फिल हुन्थ्यो भने ल मेरो पनि अब कुनै दिन हुन्छ नि मैले सो गर्दाखेरि मान्छेहरूले मेरो गीतहरू आफै मसँगै गाओस् होइन, मेरो गीतहरू सुनेर मेरो सोजहरू हेर्न आओस्। किनभने मैले बच्चादेखि मेरो फेभरेट आर्टिस्टहरूको अब भिडियोजहरू हेर्थेँ नि त युट्युबमा, अब कति धेरै मान्छेहरू होइन इभेन्टमा आउने, मजाले सँगसँगै गाउने, त्यो चाहिँ एकदमै रमाइलो लाग्थ्यो मलाई। अनि फर्स्ट फर्स्ट टाइम अब स्टेजमा जाँदा चाहिँ एकदमै डर लाग्थ्यो मलाई हुन्छ नि अब ल अब कस्तो मान्ने उनीहरूले हुन्छ नि अब गीत कस्तो लाग्ने उनीहरूलाई भनेर डर लाग्थ्यो। तर बिस्तारै बिस्तारै बानी पर्दै गयो अनि सोजमा बिस्तारै मान्छेहरू झन् बढी बढी आउन थाल्नुभयो होइन। त्यसमा मैले आफ्नै गीतहरू पनि गर्न थालेँ। आफ्नै गीत गरेपछि त झन् हुन्छ नि सबैजनाले मेरो गीतहरू मैसँगै गाउन थाल्नुभयो होइन। सो त्यो it's been एकदमै वन्डरफुल जर्नी अहिलेसम्म हुन्छ नि अब स्टेज सोमा एभ्री टाइम I go होइन, there are people अनि सबैजना सँगै गाइदिनुहुन्छ, माया गरिदिनुहुन्छ। सो एउटा आर्टिस्टको लागि I think this is the biggest thing भनौँ न।
हजुरको लागि एकदम स्टेजमा गाउँदाखेरि एकदमै मनपर्ने गीत चाहिँ हुन्छ नि, त्यो स्टेज सिङ्गरलाई पनि एउटा एउटा गीत हुन्छ अरे क्या, सो स्टेजमा चाहिँ यो गीत गाउँदाखेरि चाहिँ ओहो भन्ने हुन्छ नि, त्यस्तो कुनै छ?
अहिलेको टाइममा चाहिँ खासमा म मेरो आफ्नै गीतहरू मात्रै पर्फर्म गर्छु युजली स्टेजमा, किनभने मेरो अहिले आफ्नै गीतहरू नै छ होइन टन्नै। सो त्यो गीत गर्दा गर्दा नै मेरो टाइम सकिसकेको हुन्छ होइन।
आफ्नै गीत
सो आफ्नै गीतमा चाहिँ मलाई एकदम पर्फर्म गर्न रमाइलो लाग्ने चाहिँ के साह्रो राम्री भएको भन्ने गीत होइन, किनभने मलाई त्यो गीत चाहिँ मेरो first official song on YouTube थियो होइन। त्यही भएर अहिले पनि त्यो गीत गाउँदाखेरि त्यो कस्तो रमाइलो लाग्छ क्या, त्यो हुन्छ नि झसङ्ग पहिलाको यादहरू आउँछ। अनि सो त्यो गीत गाउँदा चाहिँ जहिले पनि रमाइलो लाग्छ मलाई।
मैले तपाईँलाई अहिले रिक्वेस्ट गरेँ भने सुन्न सक्छ?
म दुई लाइन गाइदिन्छु नि त म है, विदाउट the guitar है। खासै अब गिटार बिना चाहिँ अलिकति अप्ठ्यारो लाग्छ मलाई, तर त्यो पनि सात समुद्र पारीको त्यो सहरमा के छ सुनाउन तिम्रो खबर, सियाटल सहरको त्यो बगरमा तिमीसँग हिँड्न लाग्यो मलाई रहर। दुई चार वर्ष पनि बितिसक्यो मसँग भेट्न कहिले आउँछौ भन, ओठमाथिको त्यो कालो कोठी तिम्रो नजिकै आई कहिले देखाउँछौ। So yeah, that's it. Thank you.
So live पनि सुन्न पाइयो। यो पुरानो दिनहरू अहिले सम्झिँदाखेरि अहिले यो एकदमै बिजी हुनुहुन्छ, सो आफूलाई पनि टाइम निकाल्न सायद अलिकति गाह्रै पर्छ, किनकि चाहेर पनि एउटा लेभलमा पुगिसकेपछि त्यो एउटा बिजी काम गर्न थालिसकेपछि चाहेर पनि आफूलाई समय दिन पाइँदैन होइन। सो यो चिजहरूलाई अहिले यसो कहिलेकाहीँ कतिको सम्झिनुहुन्छ त्यो बेला जति बेला तपाईँ भर्खरै स्ट्रगल गर्दै हुनुहुन्थ्यो, आफ्नो गीत निकाल्नको लागि काम गर्दै हुनुहुन्थ्यो, सो त्यो सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ अहिले?
मलाई कस्तो लाग्छ भने अहिले पनि म स्टिल काम गरिरहेको छु, पहिला पनि कामै गरिरहेको थिएँ हुन्छ नि। जस्ट त्यो पहिलाको लेभल अफ स्ट्रगल र अहिलेको लेभल अफ स्ट्रगल डिफ्रेन्ट मात्रै हो होइन। किनभने I don't consider myself successful होइन, किनभने मैले एकदमै धेरै अझ गर्न बाँकी छ होइन। कति ठुल्ठुलो आर्टिस्टहरू हुनुहुन्छ नेपालमा होइन। So I look up to them, उहाँहरूले कति गर्नुभएको छ, स्टिल उहाँहरूले अझै गरिरहनु भएको छ होइन। सो म त भर्खरै 22 वर्षको भएँ होइन, म त भर्खर स्टार्ट गरिरहेको छु जस्तो लाग्छ मलाई। सो मलाई जहिले पनि पहिलाको दिनहरू सम्झिँदा डेफिनेटली अब सबैको लाइफमा स्ट्रगल हुन्छ, मेरो लाइफमा पनि थियो होइन। सो सम्झिँदाखेरि मलाई चाहिँ कहिले पनि त्यो कुराहरूले छोड्दैन क्या। कस्तो भने जहिले पनि मलाई पोजिटिभ वेमा मोटिभेट गर्छ, किनभने मलाई चाहिँ के लाग्छ भने मान्छे जस्तो सुकै भए पनि उसले आफ्नो रुट्स चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्छ मलाई। सो म चाहिँ त्यही कुराहरू सम्झेर एभ्री डे हुन्छ नि, म आज के गर्नु सक्छु, नयाँ के गर्नु सक्छु भनेर त्यही तरिकामा म अगाडि बढिरहेको हुन्छु। सो या मेरो पास्टले चाहिँ मलाई एकदमै पोजिटिभ वेमा मोटिभेट गर्छ मलाई एभ्री डे।
के कुराले चाहिँ तपाईँलाई एकदमै मोटिभेट गर्छ भन्नाले यो चिज एउटा त्यस्तो केही मुमेन्ट छ?
हजुर, त्यस्तो कस्तो छ भने मलाई चाहिँ पहिला पहिला हुन्छ नि लाग्थ्यो कि मैले अघि नै पनि भनेँ होइन, अब एज अ सिङ्गर मेरो गीतहरू मान्छेले सुनिदियोस् होइन, मेरो गीत अब मान्छेहरूले मन पराइदिए भए ल कस्तो राम्रो हुन्थ्यो, मेरो सोजहरूमा आइदिनु भयो भए जस्तो लाग्थ्यो होइन। सो अहिले बिस्तारै सबै कुराहरू भइरहेको छ, सबै कुराहरू इट्स हुन्छ नि, मैले जे जे सोचेको थिएँ लाइफमा, जे जे सपनाहरू देखेको थिएँ सबै पुरा भइरहेको छ कि बिस्तारै। सो त्यो कुराले चाहिँ मलाई के लाग्छ भने ए मान्छेले चाह्यो भने त जे पनि गर्न सक्दो रहेछ। सो मैले राम्रो राम्रो कुराहरू सोच्नुपर्छ, राम्रो कुराहरूलाई अगाडि बढाउँदै लानुपर्छ अनि यो कुराले चाहिँ मलाई जहिले पनि मोटिभेट गर्छ।
सो यो 22 वर्षको एजमा तपाईँको यति धेरै गीतहरू सब हिट छन् होइन, सो अझ आधी नै भइसकेको छैन क्या लाइफमा त, अझ धेरै बाँकी छ। त्यो रिस्क, त्यो च्यालेन्जिङ के छ फ्युचरको लागि, के प्लान गरिराख्नु भएको छ?
अब डेफिनेटली मलाई चाहिँ म सानै हुँदादेखि नै मलाई दिमागमा चाहिँ कस्तो थियो भने मलाई नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ के कन्ट्रिब्युट गर्न मन छ भन्ने थियो होइन। सो अब डेफिनेटली फ्युचरको दिनमा पनि म आफ्नो
ओके, मैले गरेँ है त, सानैदेखि भनिराख्नु भएको छ, त्यस्तो सानोमा त्यस्तो केही भएको थियो या त्यस्तो केही मुमेन्ट थियो तपाईँलाई जति बेला त्यस्तो म्युजिकप्रतिको, किनकि सिङ्गरहरूलाई नर्मली चाहिँ जसलाई पनि केही कुराले क्लिक भइसकेपछि मात्र त्यो बाटो मोडिन्छ अरे।
त्यस्तो एउटा क्लिक भन्दा पनि मेरो चाहिँ कस्तो थियो भने म बच्चैदेखि गीतहरू गाउँथेँ होइन। खासमा मैले भजन गाउन स्टार्ट गरेर म हुन्छ नि गीत गाउन थालेको हो। अनि मेरो चाहिँ कस्तो भयो भने मेरो सर्कलको मान्छेहरू, मेरो फ्रेन्ड्स एन्ड फ्यामिलीहरूले जहिले पनि मलाई मोटिभेट गर्नुभयो क्या, तिम्रो आवाज राम्रो छ, तिमी गाऊ, तिमी गाउँ, जहाँ गए पनि मलाई गाउन लाउनुहुन्थ्यो क्या। सो त्यो कुराले गर्दाखेरि चाहिँ म पनि एउटा कन्फिडेन्स बिल्डअप भयो क्या, ए मैले पनि गाउनु सक्दो रहेछु, अब गाउन आउँछ भने why not, I have to sing भनेर म बिस्तारै ठुलो हुँदै गएँ, मैले आफ्नै गीतहरू लेख्न थालेँ क्या। सो हुन्छ नि अब त्यही सानो सानो कुराहरूले गर्दाखेरि नै मेरो एउटा म अब म्युजिकमा लाग्छु भनेर मलाई त्यो एउटा मोटिभेसन आयो।
कसरी लेख्नुहुन्छ? मलाई लिरिक्स लेख्ने मान्छे चाहिँ एकदमै लाग्छ, त्यो हुन्छ नि शब्दहरू पनि एकदमै गहकिला हुन्छन् क्या तपाईँका, हुन्छ नि सब गीतहरू सुन्दा पनि त्यो एकदमै मजा आउँछ शब्दहरू पनि। सो कसरी त्यो शब्दलाई संयोजन गर्नुहुन्छ भनौँ, शब्द त आफ्नो ठाउँमा छ।
म चाहिँ कस्तो गर्छु भने मेरो गीतहरू जहिले पनि रियल लाइफ अनि मेरो रियल लाइफ इभेन्ट्सहरूबाट इन्सपायर्ड भएको गीतहरू हुन्छ होइन। सो मलाई चाहिँ अब कोही मान्छे अथवा मेरो लाइफमा कुनै घटेको घटनाहरू म त्यसलाई नै हुन्छ नि ब्याकग्राउन्डमा राखेर त्यहीमा लिरिक्स बिल्डअप गर्न खोज्छु होइन। अब कहिलेकाहीँ हुन्छ नि लाइफमा मान्छेहरू भेट्छ होइन, अब कस्तो त्यो इन्सपायरिङ लाग्छ, उसको एउटा केही कुरा राम्रो लाग्छ होइन। सो त्यसले गर्दाखेरि अब गीत लेख्छु। जस्तै मैले अघि सुनाएको गीत के साह्रो राम्री भएको भन्ने, त्यो मैले मेरो युएसमा बस्ने एकजना मेरो साथीको लागि लेखेको होइन। सो अब उसको अब हुन्छ नि यस्तै मान्छेहरूबाट इन्सपायर्ड भएर म जस रियल लाइफ अनि रियल लाइफ इभेन्ट्सबाट इन्सपायर भएर मेरो गीतहरू बनाउँछु।
सो स्वप्न सुमनलाई कहिलेकाहीँ अब पक्कै पनि एउटा लेभलमा पुगिसकेपछि भनौँ न अझ झन् यङ एजमा होइन, सो एउटा त्यो गीतहरू हिट भइसकेपछि तपाईँहरूले सोसियल मिडिया पनि हेर्नुहुन्छ, एकदम ट्रोलहरू पनि बनिरहेको हुन्छ विभिन्न कुराले हुन्छ नि। सो यो चिजहरू कतिको यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो आफूलाई त्यो डिमोटिभेट गर्ने त्यस्तो कहिले हुन्छ?
अब मलाई चाहिँ कस्तो लाग्छ भने यो ट्रोल्सहरू, यो मिम्सहरू भनेको चाहिँ अब हुन्छ नि अब ठिकै छ, कति कुराहरू त हाँस उठ्दो हुन्छ, मलाई पनि हाँस उठ्छ होइन, तर त्यही हो।
कुन चाहिँ थियो तपाईँ एकदमै आफ्नै ट्रोलहरू हाँस्नु?
कस्तो थियो भन्नु अब कुन चाहिँ थियो अहिले ठ्याक्क दिमागमा चाहिँ आएन होइन, तर जोस एक टाइममा एकदमै धेरै ट्रोल्सहरू देखेको थिएँ मैले मेरो आफ्नै होइन। सो कुनै कुनै फनी थियो, कुनै कुनै अब अफेन्सिभ थियो होइन। सो मलाई चाहिँ कस्तो लाग्छ भने सोसियल मिडिया भनेको एकदमै एउटा पावरफुल प्लेटफर्म हो होइन। अब त्यहाँनिर अब यङ मान्छेहरूदेखि लिएर अडल्ट्सहरू सबैजना हुन्छ नि एउटा हेरिरहेको हुन्छ, चलाइरहेको हुन्छ होइन। सो मलाई चाहिँ के लाग्छ भने यो सोसल साइट्सहरू, यो पेजेसहरूको पनि एउटा रेस्पोन्सिबिलिटी चाहिँ के हुन्छ भने अब यङ मान्छेहरूलाई होइन, बच्चा बच्चीहरूले पनि चलाएर हुन्छ नि त। सो एउटा साइबर बुलिङ हुन्छ नि, एउटा हुन्छ नि, एउटा मान्छेले अर्कोलाई हेप्ने, उसको अपिरियन्स अनुसार उसलाई जज गर्ने, त्यस्तो चाहिँ गर्नु हुँदैन, किनभने बच्चाहरूले पनि त्यही सिक्छ होइन, उनीहरूले आफ्नो साथीहरूलाई बुली गर्न थाल्छ। सो यस्तो कुराहरू चाहिँ अलिकति दिमागमा राखेर अलिकति हुन्छ नि रेस्पोन्सिबल भएर उनीहरूले पनि सोसियल मिडियाहरू चलाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुरको लाइफमा कतिको इफेक्ट गरेको छ?
मेरो लाइफमा त खासै यस्तो कुराहरूले एफेक्ट गर्दैन, किनभने म अब खासै धेरै चलाउँदिनँ सोसियल मिडियाहरू होइन। कहिलेकाहीँ देख्दाखेरि अब हाँस उठ्यो भने हाँस्छु होइन, न त त्यसले यसले मलाई यस्तो भन्यो भनेर म चित्त दुखाउँदिनँ, किनभने अब मलाई थाहा छ मैले के गरिरहेको छु, मेरो काम के हो भनेर होइन। सो म यतातिर फोकस गरेर हुन्छु, त्यस्तो कुरामा बढी दिमाग लगायो भने आफै त्यो फ्रस्ट्रेट मात्रै हुन्छ, त्यही भएर म खासै यो गर्दैन।
ओके, सो हामी एकदमै अन्त्यतिरै छौँ होइन, र तपाईँको फ्यान फलोइङ पनि एकदमै छ, त्यो तपाईँले पनि सायद महसुस गर्नुहुन्छ होइन, किनकि जहाँ जहाँ जानुहुन्छ घेरिरहेको हुन्छ। सो त्यस्तो कुनै एउटा मोमेन्ट छ जुन अब फ्यानहरू भनिसकेपछि तपाईँलाई माया गर्ने मान्छेको चाहिँ सब सधैँ राम्रो भन्ने पनि हुँदैन होइन, कहिलेकाहीँ अलिकति गाह्रो पनि बनाइरहन्छ माहौललाई, त्यस्तो कुनै मोमेन्ट छ?
त्यस्तो भन्दा पनि अब म चाहिँ के भन्नु, अब आफूलाई लक्की पनि भन्छु होइन, किनभने म जहाँ पनि जान्छु अहिले मैले जहाँ पनि सोजहरू गरेको छु होइन, मलाई अब सबैले माया गरिदिनुहुन्छ होइन, फोटो खिच्न आउनुहुन्छ, अटोग्राफ भन्नुहुन्छ होइन, अनि मेरो यस्तोको लागि साथीलाई यस्तो भनिदिनु भनेर जे होस् राम्रो राम्रो कुराहरू सोध्नुहुन्छ होइन। मैले भेटेको छु कोही कोही मान्छेहरू, तर उहाँहरूले चाहिँ मलाई त्यस्तो नराम्रो वेमा ट्रिट चाहिँ गर्नु भएको छैन होइन, बरु सिधै मेरो फेसमा आएर मलाई तपाईँको यो गीत चाहिँ राम्रो लाग्छ, यो गीत चाहिँ राम्रो लागेन, किनभने यो गीतमा चाहिँ यस्तो यस्तो थियो, मलाई यो चाहिँ मन परेन भनेर भन्नुभयो क्या सिधै। सो मलाई त्यो कुरा झन् राम्रो लाग्यो क्या, ए एटलिस्ट मैले थाहा पाएँ नि त, ए यस्तो कुरा चाहिँ मन पर्दैन रहेछ, ओके भनेर। सो या मलाई त्यस्तो नराम्रो घटना त त्यस्तो केही पनि भएको छैन अहिलेसम्म।
त्यस्तो भएको छैन, सो नहोस् पनि। र जानुभन्दा अगाडि मैले तपाईँलाई एउटा लास्ट चाहिँ एउटा रिक्वेस्ट गरेँ, मलाई एकदमै मन परेको गीत कसरी भनौँ, सो सायद धेरैलाई मनपर्छ, सम्भव छ रिक्वेस्ट गरौँ?
त्यो पनि म दुई लाइन गाइदिन्छु है त ल।
Okay,
अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोल्टे फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन चम्किरहेछ, बादल पारी लुकी मलाई जिस्काउँछ किन हो, आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सुम्पेको। Thank you,
wow, thank you so much र once again happy birthday तपाईँको लागि।
thank you so much. अनि प्लिज तपाईँहरू सबैजना आइदिनु होला, डिसेम्बर 8 को दिनमा टुँडिखेलको ग्राउन्डमा हुँदैछ हाम्रो रग्बी नेपाल एसोसिएसनले होस्ट गरेको अनि फेम नेपालले अर्गनाइज गरेको रग्बी वर्ल्ड कपको कप ल्याइदिएछ हाम्रो टुँडिखेलमा। सो त्यो दिन म पनि पर्फर्म गर्दैछु, प्लिज आइदिनु होला। स्याटरडेको दिन हो, हामी सबैजना रमाइलो गरौँ। अनि thank you so much, तपाईँहरूले पनि मलाई अहिले हुन्छ नि बोल्ने एउटा मौका दिनुभयो, thank you so much.
र जानुभन्दा अगाडि तपाईँले आफ्नो गीतको बारेमा पनि थोरै भन्नुपर्ने छ, भनिसक्नु भएको छ, So भोलि गीत release.
Exactly. So yeah भोलि सन्डेको दिन मेरो गीत रिलिज हुँदैछ मेरो नयाँ युट्युब च्यानलमा। सो तपाईँहरूले मेरो हुन्छ नि फेसबुक पेज, मेरो इन्स्टाग्राममा गएर पनि चेक गर्न सक्नुहुन्छ, मेरो च्यानलको लिङ्क भोलि रिलिज हुँदैछ। So yeah I hope you guys like the song as well.
Thank you so much.
Thank you, thank you.